अब हामी चाहिँ जाँदैछौँ गाउँतिर भाले खोज्नलाई। भाले खोज्नको लागि भाउजू चाहिँ यहाँ ड्राइभ गर्दैछ स्कुटी। म चाहिँ पछाडि बसेर भ्लग बनाउँदैछु। हाम्रो यो गाउँ, अब हामी कुन चाहिँ गाउँ जान्छौँ भनेपछि बुटुन्नेतिर गइन्छ कि या कि होइन, बुटुन्ने होइन, के गाउँ यार, नाम बिर्सिसकेँ मैले गाउँहरूको। बुधौरादेखि तलतिर हो, नाम बिर्सेँ मैले अहिले। सम्झेपछि म भन्नु अहिले। पहिला अब त्यतै गइन्थ्यो 4 वर्ष अगाडि भाले खोज्न होइन। अब अहिले पनि त्यतातिर पाइन्छ कि भनेर जाँदैछु। पाइयो भने ठिक छ, पाइएन भने अर्को गाउँतिर खोज्नुपर्छ। अहिले यहाँ सोध्दै जानुपर्छ। गाउँको ठाउँमा अब यस्तो भइसकेको छ, गाउँ धेरै विकास भइसकेको छ। बाटो सम्झाएको छैन तैँले पहिला यता आउने?
एकपल्ट तल गएँ हामी।
होइन होइन, थाहा रहेछ ल। ए
पाइन्न?
होइन, हाम्रो तलतिर हुन्छ नि, तलतिर।
छैन नि त्यहाँ।
ल अरू नाच चलिरहेछ है, मजाले केटा मान्छे नाचिरहेछ नि, भैली खेल्दैछन्। यो घरमा थियो पहिला, सोध पर्छ, सोधौँ यहाँ। भाले पाइन्छ नि यहाँ? भाले छैनन्। पहिला हामीले यहीँबाट भाले लिएको हो। यो घरमा अहिले भाले छैन रहेछ। कहाँ जान्थ्यो? यो हो धोबीकोटो होइन? ल हिँड हिँड। यो यहाँ खोला छ कि त्यहाँनिर खोला भन्दा ताल छ यहाँ चाहिँ। त्यो हो यो। पहिला जमानामा हामी सानो हुने बेला यहाँ नुहाइ धुवाइ गरेर लुगा सुगा धुन आउने ठाउँ हो यो चाहिँ। कति राम्रो खेती छ यहाँ। हरियो। अब यहाँबाट सिधै बाटो हुन्छ र अन्त त्यतै। हाम्रो दाङको गाउँ हो यो गाउँमा। ओ दिदी, भाले कता पाइन्छ यहाँ?
लोकल।
लोकल कुखुराको लोकल के? अँ भाले त कसै घर यसो छैनन् भाले, यसो सिउसिउ गर्ने हो। ल ठिक छ, छैन अरे भाले। ल हिँड हिँड अगाडि बढ। यहाँ यो बाटो, यो बाटो,
कतातिर?
यो बाटो जान्छ नि। ल यो बाटो हिँड त, यहाँबाट जान्छ भने। अँ ए ल ल ल हुन्छ। यही घरमा छ भन्ने कुरो आयो।
यही घरमा?
अँ यही घरमा छ, रोक त यहाँ। कोही छैन छैनन्। यहाँ त सुँगुर मात्रै छन् त जताततै।
के घरमा?
ल यस्तो सिङ्ग्रेर कता हो भन्ने। यो हाम्रो बालकृष्णको घर भक्त रोक्छ यहाँ। ओ बुढी सुन्दैन नि त यार।
हाल छैन छैन क्या?
भाले छैन जस्तो छ यो गाउँमा। भइदिएको भइहाल्थ्यो। ल हिँड्न अगाडि चाहिँ अर्को गाउँ जानुपर्छ अब। यहाँ अब नाचको लागि जाने तयारी हुँदै रहेछ यहाँ, सबै घर घरबाट आउँदैछन् सिँगार पटार गर्दै। ल यो बुधौरा गाउँमा भाले कहीँ पनि पाइएन।
यताबाट यस्तो।
अब हामी अर्को गाउँतिर जान्छौँ। त्यो गाउँमा के हुन्छ कसो हुन्छ, पाइएला जस्तो छैन यो गाउँमा पनि भाले यार। भन्नाले अर्को गाउँ, यो गाउँ भनेको छु। ल भाले कुनै गाउँमा भेटिएन। अब हामी चाहिँ फर्किन लाग्यौँ। यो बोइलरै होला जस्तो छ त्यही अब बजार बजारमा भाले नपाइने यार। ल ठिक छ जाउँ। क्यानाडामा बरु पाइन्थ्यो भाले, यहाँ नेपालमा चाहिँ भाले नपाइँदो रहेछ। होइन ल हिँड अब जाउँ। मजाले अब हिँड। ल यो हाम्रो बाजेको घर रहेछ यो। ट्याक्क मैले बाजे रोकेँ, घुमा त बाजेसँग भेटघाट गर्नु जाउँ। यार यस्तो मन्दिर, गजबको मन्दिर छ त यहाँ त बाजेको।
बाजेको नि बनाइहाल्छु नि मेरो बाजे।
बनाऊ हालिदेऊ, भाग्यमानी भए, ज्ञानी भए, अनि दुःख कष्टबाट मुक्त भए, अनि बाजेको नि माया गरे, टाढा भए पनि है नाम
के छ त बाजे हाम्रो हालखबर? धेरै वर्षपछि। बाजेलाई त गरिहाल्छु नि, माया नगर्ने हुन्छ बाजेलाई। ल ठिक छ, अब हाम्रो आफ्नो कुरा गरौँ होइन, भिडियो बन्द गरेर। ल ल, कहाँ कहाँ हो बाजे, मलाई यहाँ भनिदिनु पऱ्यो अब।
ठिक छ। मिनगतन बाजे घर त देखा त होला क्या कि
मैले बिर्सेँ अब यहाँ सबै।
भित्तीबाट त्यो दोकान छ नि त्यहाँतिर, त्यो दोकानबाट यतापट्टि जाने बाटो छ तल पूर्वतिर, त्यही बाटैबाट गएर
माथितिर पूर्वतिर।
हो,
दक्षिणतिर गए, अनि त्यो कलाधरको घर, मेनकेतन बाजेको घर ती छ, त्यति न कन्हैयाको घरको हो भने अनि
सबै छ। हो,
ए ल त ल ल त दाइलाई धेरै धेरै धन्यवाद। माघी कस्तो हुँदैछ त?
हजुर।
माघी कस्तो हुँदैछ?
माघी त अब टाइम हुन लाग्यो कि
अब के हुन्छ माघीको? अब माघीको के, माघी भने के हो यहाँ भनिदिनु पऱ्यो मेरो भिडियोमा।
यसो गरेर माघीको त उपलक्ष्यमा चाहिँ नाचगान गर्न पर्यो, सबलाई देखाउनु पर्यो, आफ्नो इतिहास चाहिँ देखाउनु पर्यो। हाम्रो संस्कृति यस्तो छ, हामीले यस्तै गरिरहेका छौँ।
देखाउन।
अनि झार झिक्री सुँगुर मासु खाएको सही परिपाटी, आफ्नो दाइ भाइलाई भेटभाट गर्ने, अनि ढोक सलाम लाग्ने, अनि खानपिनमा चाहिँ व्यवस्था होस्, सुँगुरको मासु होस्, ढिक्री होस्, गन्जी तरुल होस्, माछा मासु होस्, अनि ट्याक्क गरेर चाहिँ खाए।
खाएको। खाने रमाउने यो हजुर, माघी भनेको नयाँ साल दसैँ तिहारको सम्मिश्रण माघी चौधरीहरूमा होइन?
त्यसो भए 2 मिनट बस्नु। तिमी क्यामेरा राख्ने
हजुर, त्यही हो, त्यही हो, हजुर, त्यही हो।
त्यही त हो। त्यही हो।
सबभन्दा
एकैछिनमा चाहिँ।
ठुलो चाहिँ हाम्रो थारूको चाहिँ माघी हो। हेर्नुहोस्, माघी हो। दसैँमा पनि नाच्थ्यौँ, नाच्छ त पहिले त चाहिँ यो दसैँ अब नाच्दा नाच्दै अनि तिहारसम्म पनि पुग्थ्यो पहिले त, पहिले ठ्याक्क त्यहाँसम्म पुग्थ्यो।
पहिले।
खै अहिले त के हो, आधुनिक जमानाले हो कि अब जानेर हो कि?
यस्तो भयो आधुनिक जमानामा अब मान्छेहरूले त्यो संस्कृतिलाई बिर्सिँदै बिर्सिँदै गए, अनि मान्छे धेरै विदेशी अनि मान्छे भएनन्, ग्याप भयो यहाँ।
हजुर हजुर, हो, हजुर हजुर, त्यही हुनाले
हो, त्यसले गर्दाखेरि अब यहाँ समस्या आउन आउन खोजे जस्तो छ सबैमा, चौधरी मात्रै नै, नेपालभरि त्यस्तै जस्तो छ।
हजुर हजुर, त्यही हुने।
ल ठिक छ, ठिक छ।
मै
ए भाले कहाँ पाइन्छ? भाले खोज्न हिँडेको छु म।
हो हाले काखट कनिखेर बटस कहिले लियो त यस्तो।
अँ
हाले त
साँच्चै हो। ओ मामा पटाटीलाई कहो त बेच्न नि बेच्न है बाटो।
अब त क्लियर।
अब जैबाट कहाँ।
विकासी हुन्?
कहिले आउनुभयो?
म त भइगयो त 2-4 दिन भर्खर। किन नचिन्नु? बल्ल यहाँ आएर बाले भेट्यो। यहाँ कुकुर पनि रहेछ। ल यही हो, यो भाले। ल कति किलो जति होला? 1 किलोभन्दा त 1.5 किलो जति होला नि? ए 2 किलो हो। ल ठिक छ। ल दुनियाँ गाउँ गएर खोज्यो, आफ्नै गाउँमा रहेछ भाले होइन? ल हेर्नु, ल बाजेलाई मामालाई धन्यवाद भन्दैछ यार। मामा नभइदिए त भाले आज त बोइलरमा परिन्थ्यो। ल बुढी, यो माइकीको बारेमा भन त, के हो, किन मान्छन् माघी, कसरी मान्छौ तिमीहरूले माघी भनेर यहाँ भनिदेऊ त मेरो भिडियोमा।
अनि पहिला दिन सुँगुर काट्छौँ।
सुँगुर काट्छौँ।
सुँगुर काटेर माघी गराउँछु।
माघे कते?
सुँगुर काटेर बिहान उठेर सबै छोरा बगाल जन जन मान्छे नुहाउन जान्छन्, केही नखाएर खोलामा।
नुहाउनु जान्छन् खोलामा। घरमा नुहाइ हुन्छ कि हुन्न?
हुन्न, खोलैमा जान्छन्।
खोलेमा जानुपर्छ नि।
त्यहाँ खोलामा धकुटो भन्छ थाहा छ, त्यहाँ तलतिर धकुटो नुहायो भने पनि अनि हामीले निस्सो काट्ने भन्छन् त्यो यति यति चामल ढकियामा राखिदिने, यति यति उर्द अनि भयो, नुन भयो, सबै थोक यस्तै तिन तिन उता तिन झिकेर त्यो कारेको, फेरि तिनीको कारेको, अब छोरा बगालको झिकेको कारेको घरमा खान्न पनि त्यो आफ्नो छोरी बेटीलाई दिन्छु, छोरी बेटीलाई दिन्छु, छोरी बेटीलाई निस्रो भन्छु कि सक्यो भने खुट्टामा सबैले दाइ भाइ त्यही हो त्यो खानपिन गर्ने त्यहाँ।
त्यही हो, खानपिन गर्ने। अनि नाचगान, तिमीहरूको नाचगानलाई के भन्छन्?
के नाचो भन्छ?
माघीको नाच भन्छन्।
माघीको नाच भन्छन्। जस्तो हाम्रो तिहारमा त्यो देउसी भैलो खेल्ने भन्छन्, हाम्रो तिहारको नाचो भनेको देउसी भैलो भन्छ।
माघीको नाच त्यस्तै हो कि।
त्यो चौधरीमा त्यसको नाचोलाई के भन्छ? माघीको नाचो मात्रै भन्छन्।
माघी अब
कस्ता कस्ता तिनी गीत गाउँछन् नि, के तिनी गीतकारले भने कस्तो हो, के सब के हुन् तिनले भनेका? सखी रे हो माघीका गुर्रे गुर्रे जार खैँटिया रे भनेको कस्तो के भनेको भनिदिउ त नेपालीमा।
ए गुरी के त्यस्तै त्यो भनेको त खिच्याएको हो।
ए जिस्काउने रमाइलो गर्ने हो।
गुरी गुरी जिस्काउने रमाइलो। अब
तरुनी खोज्ने त्यस्तो के भन्छन्, के भन्छन् चाहिँ यो रतौली खेल्ने भने जस्तै।
के भन्छ
त्यस्तै हो चौधरीको नि। ठिक छ, खेल्दैछौँ हामी यसो गाउँतिर गएर आएको, खेल्दैछन् खेल्दैछन्।
खेल्दैछ।
साँझ पख सबै निक्लिन्, साँझ पख खेल्ने रहेछन् होइन साँझतिर
भाइ अहिले धुवा त भाइले पनि कति 7 दिन कति खेला हुने यहाँ खेल्या हुने।
खेल्छन् खेल्छन्। आजभोलि त कति पैसा कमाउनु धेरै दिन खेल्छन्।
हाम्रो त भाइले त खेल्दैनन्।
ल धन्यवाद।
धेरै बेर लाग्नु
दुई गाउँ भाले खोजेर आएर चिया खाँदै भोकभन्दा पनि यहाँ त अब यो फिनी रोटी तिहारका फिनी रोटी हुन् होइन मम्मी?
भोक लागेर, भोक लागेर
कहिलेका हुन्? छोरा बुहारी आउँछन् भनिकन तिहारको रोटी राखिदिकन
तिहारको रोटी राख्दै
बुहारीले त खाने फेरि।
बुहारीले फेरि नखाने, छोराले खाने। दुई गाउँ खोजेपछि बल्ल भाले भेट्यो। ल अब खाएर भाले साले बनाउने। अब
अनुरसा अनुरसा अहिले ठुल्ठुलाई
टक्क यहाँ हाम्रो भान्जोले चाहिँ अब भालेसाले काटेर बारीमा भुत्लाउँदैछ। 2-3 दिन अघि खाएको भालेको भुत्लाहरू यहाँ छन् अझै। सब सिपालु भइसकेको रहेछ। स्कुटर चलाउने, भाले काटकुट पार्ने तगडा भइसकेको रहेछ सबै चिजमा। होइन खोजु? तगडा भइसकेको रहेछ। ल राम्रो हो। घरका कामसाम पढाइ लेखाइ सबै राम्रो रहेछ यसको।
अरे खुल्ला चाहियो रे, खुल्ला खुल्ला चाहियो। बाबुको कसलाई माया मान्छौ भनिदेऊ त, मामाको छोरीलाई कि छोरालाई कि तिम्रो बेबीलाई? यो भन त।
भन्न कसलाई?
दुइटैलाई।
दुइटा माया मान्छस्?
अलिकति बढी कसलाई लाग्छ भन त, अलिकति बढी कसलाई लाग्छ? यो सानो बाबुलाई? यहीँ राख्ने हो त, यहीँ राखौँ है, है यहीँ राख्ने हो।
यहीँ राख्छस् त बाबुलाई?
मुखले भन्नु पर्यो। यहीँ बस्छौ तिमी?
राख्छु म त।
अरे राख्ने?
राख्छु म त।
कसले हेर्छ त बाबुलाई? तिमीले हेर्छौ हो? तिमी यहीँ बस्छौ? दादा कको पढ्नु गइहाल्छ। काँचो बेसार लागो सानो डब्बा देखिन्छ नि लङहरू हो, त्यो हेर त। खै कति फले होइन कि के फल्ने रहेछ त यो अदुवा यसरी? अदुवा त हो कि के हो? छैन तेलको जर्किनले त हालौँ
त्यो छैन त्यस्तो, म ठिक हाल्छु।
हो। कति होला हेर त।
ल हुन्छ। ल अब लोकल कुखुरा हाम्रो पाक्दैछ प्योर आगोमा, पुरै ट्रेडिसनल स्टाइल। हाम्रो यो जाडो महिनाको भान्सा यहीँ होइन मम्मी? जाडो महिनामा भान्सा आयो, एउटा अर्को जाडो महिनाको भान्सा उ त्यहाँ छ। अब मेन किचन भनेको भित्र छ, त्यो भित्र किचन अब वैशाख नलासम्म युज हुन्न, चैत वैशाख नला यहीँ हो बाहिर। यहाँ प्याज कटिङ हुँदैछ यहाँ चुलेसीमा। अँध्यारो भएको यो नेपाल दाङतिर अँध्यारोलाई अन्यारो भन्ने छ। अलिकति भाषा अलिकति फरक छ है आफ्नो आफ्नो क्षेत्रको भाषामा। यहीँ छिमेकीले नबुझ्न सक्छन् भिडियो हेर्नेले। आफ्नो आफ्नो लोकल प्योर यो टिपिकल गाउँको भान्सामा छौँ यसलाई हामी।
झर्र गर्नुपर्छ, खोइ तात्तिकै रहन्छ।
तातिरहेछ।
कसरी खजा पकाइछ।
चिची पकाउन हेर्न आयो कि मेरो छोरो त? ए चिची खान्छन्, आगो तापिछिन्, घाम तापिछिन्, ठुलो भइछिन् मेरो छोरो त।
त्यो चिची खान कलेजी खान्छन् कि?
यहाँ पाक्दैछ, यहाँ मम्मीले पकाउँदै गइछिन् चाहिँ चिची।
हो। खोजेर भन्नु
पिसेको मसला, पिसेको मसला मिठो हुन्छ कि यो मिक्सरवाला?
पिसेको मसला।
पिसेर मिठो हुन्छ नि अब पिसेर मलाई यस्तो मिठो लाग्छ, तर घरमा यस्तो हुन्न फेरि त्यो डब्बामा प्याक गरे पहिले मिक्सरले पिस्या हुन्छ, त्यही भएर अलि मजा लाग्दैन।
तैँले यस्तो मिठो मान्छस्? घर पिसेछ नि त तैँले।
पिस्नु त पिस्नु
मैले पनि त्यहाँ पिसेँ त, मम्मीले सुरु गर्छ, मैले फिनिस हानिदिएँ।
त्यही त बलियो मान्छेले पिसेर लसक्क पार्ने।
लसक्क पार्ने
बलियो मान्छे होइन कि पिस्नु थपा थपार्न कहाँ राख्छ, आउँछ सिधै रेडी हुन्छ।
क्या हरि के अरे हरियो पहेँलो छ, काँचो बेसार हालेको त तोरीको तेल,
काँचो बेसार हालेको, तोरीको तेल राम्रो प्योरको तोरीको तेल हो घरको।
प्योर तोरीको तेल हो यो, प्योर तोरीको तेल, प्योर लोकल कुखुरा गाउँबाट खोजेर ल्याएको, 3 गाउँबाट खोजेर ल्याएको।
घरको तोरीबाट पिसेर निकालेको तेल।
सेनी गाउँ, मैले सुरुमा नाम अघि बिर्सिएको थिएँ कुन चाहिँ गाउँ हो भनेर, सेनी गाउँ,
सानी गाउँ, बेलुवा, बुदौरा सब ठाउँ गयो।
बुदौरा, बेलुवा त गइएन, बुदौरा, अनि
ए अँ
आधा घन्टा जति घुम्यौँ,
त्यसपछि हाम्रो आफ्नो पत्थरकोटीमा रहेछ लास्टमा, यो
अहिले पत्थरकोठीमा रहेछ।
हिँटिन हिँटिन
पत्थरकोटामा रहेछ।
तिमीलाई मैले पैदलबाट हिँड्दा नजिकै सोधेँ बाबु भनेको रहेछ।
आधा घन्टा जति चलायौँ चलायौँ घुम्यौँ, लास्टमा हिँटिन फेला पऱ्यो।
यहीँ रहेछ,
ए कसले सिकायो?
उहाँ गएको थियौँ कहाँ त्यत्तिकै त्यो झाँक्री बाजेकोमा कुरा गर्ला क्या,
कसले? अँ
त्यहीँ भेट्यो।
त्यहाँनिर एउटा चौधरी आउनुभयो, त्यो चौधरीले मेरो भान्जीकोमा यस्तो यस्तो छ भन्नु के नै
झाँक्री बाजेले झाँक्री बाजेले के भन्नुभयो त?
के छ कसो छ हालखबर भन्ने त
सोधिरहनु थियो अब के के कुरा।
ए
ल यो भालु
ए लोकल भाले।
लोकल चल्लो नेपाल अनुसार
छ कि हो 3.5 किलो चाहिँ त।
होइन मम्मी, त्यो त 2.25 किलो हो।
3 किलो कहाँ हो,
किन यति आएको छ त?
2 किलो 300 ग्राम,
हो नि त भने मासु त।
नै धेरै रहेछ। हिजोको 5 3, हिजोको 5, अस्तिको 5।
2 किलो 300 ग्राम यो जिउँदो नि बाबा, 2 किलो 300 ग्राम।
ए निमकुमारले अन्तिले पकाएको मासु खाने हो अनि भनिकन अन्तिलाई बोलाऊ भनिन भनिरहने रहेछ उसमा दसैँमा तिहारमा अन्तिले खाएको म पकाएको मासु भनेर भन्थ्यो।
केमा? के आन्न त नि मासु खान फोन गरेर बोलाउनु पर्ने हो।
त्यही भन्थ्यो।
मासु हेर है गाइजहरू, लोकल कुखुराको पाकेको छैन, हेर्दै खाउँ खाउँ भइसक्यो यार।
खाने भए
मसला पनि फरक पर्छ, पिसेको मसला हो कि अर्को मसला हो, उसले पनि फरक पर्छ कि मासु।
पिसेको मसला, पिसेको मसला हो यो।
पिसेको मसलाले
पिसेको मसला भर्खर ताजा ताजा भयो, नपिसे अब पहिले पिसे अब स्वाद जति सबै उडिगयो हुन्छ।
ए त्यस्तो छ।
अलिअलि बस्या मात्रै हुन्छ, यसमा त भर्खर मजाले पिस्या हुन्छ।
भात कति पकाइसक्यो? भात अलिक त धेरै खाइन्छ जस्तो आज त।
आज त मैले त धेरै खाने मम्मी, बिहान बिहान त एक
धेरै खाने होस्
धेरै पकाएको छ।
थप्दै थपेन, अब कतिपटक थप्छु त्यो मलाई आफै थाहा भएन।
ल, अलिकति धेरै पकाइदिएछ ल। यहाँ नाति यहाँ मासु खाने बसेको छ।
हुन्छ, धेरै पकाएको छु। यस्तो गऱ्यो भने
पानी थप्नुपर्छ यसमा अझै?
यसमा पानी झार्नुपर्छ, तातो पानी।
ए किन यस्तो गर्ने हो यो?
यो कसौरी अलिक तात्यो भने पानी थप्नु पऱ्यो भने यही तातो पानी यसमा राख्ने मासुमा, त्यही भएर मासुलाई राम्रो हुन्छ तातो पानी।
तातो पानी हाल्ने? ए यस्तो हुन्छ है गाइज,
तातो पनि हुन्छ, छिटो पनि हुन्छ।
छिटो पनि हुन्छ।
आमाले आमाको हातको भान्सा। नखोज मासु पऱ्यो मजाले यार।
पुरै यो हात त
मुखमा थुक आइसक्यो यार मेरो त, बहुत मिठो होला होइन? धेरै नै भयो, थोरै थोरै गरेर भयो।
अगाडि टुपाउँछु।
मासु हेर त के भयो?
यो मासु के हो, पानी आयो।
पानी आएछ ल ठिक छ। सेकेन्ड लटको मासु होइन यो पोल्नु?
सेकेन्ड लटको
अलि पछाडि पछाडि त मासु।
अलि पछि तान्छु।
मासु कडा भएछ, पोलेको रसिलो होला है।
पहिला
अगाडि बच्चाहरू
ल खा त, तान तान तान, लोकल मासु तान्नै सक्दैन बिचराले।
यो
अँ, त्यो फाल्नु त हो।
मजाले सिक्किया छ मासु। यस्तो मासु त 4 वर्ष बल्ल खान पाइयो।
मजाले मासु सकिएछ। होइन, अन्डा मैले खाएँ।
लु।
हाल्छ नुन मम्मी, अब हालेछ नि।
अँ, कति होला?
त्यति होला।
अझ पनि त्यसलाई मोटा हुन्छ पछि हाल्छु।
म रेडी छु है पानी हाल्न मम्मी।
के यहाँ? छाट। पाक्ला नि, आगोको पानी पाक्छ।
ओहो ओहो, आउँदैछ नि यहाँ हाम्रो माघी मान्न त। छोटकी हालिआऊ, कहाँ हालिआऊ, मस्तै रात पारियो त।
कहाँबाट आउनु? 2000 हाल्नुपर्छ।
अँ, 2 हजार हाल्नुपर्छ यहाँ त।
2000 हाल्नुपर्छ।
3 हजार ल। हाम्रो छोटका छोटका त जवान भाषण त छ नि यार। हँ? ए तेरी, छोटका त यार। के छ त छोटका हालखबर?
ठिक छ, कहिले आऊ?
म त आउँदैछु, 2-4 दिन भयो। अँ।
पुरानो मान्छे माया लाग्दैन नि, माया मार्छ। धन्यवाद, यो धनियाँ पात।
मम्मी अब
मिठो छ कि नै मासु?
झोल सबै सुकेछ। त उयो छ नि बाबु, कति छ नि बलिएको छ। ल, रस छैन, रस तेल उयो छ कि।